पोखराको पृथ्वी चोक स्थित सस्तो बजारको प्रवेशद्वारमै आज भाद्र 26 गते बिहानै एक सिलिन्डर बम फेला परेको छ। लामो समयदेखि विवादास्पद रहेको उक्त सस्तो बजारमा अन्तत्व बम समेत फेला परेको छ। पुरानो संरचनालाई भत्काई नयाँ संरचनामा हालै बनिरहेको उक्त सस्तो बजारको सुरक्षा चुनौती उक्त बम भेट्नुले थप जटिल बन्दै गइरहेको छ। उक्त फेला परेको बम नेपाली सेनाको डिस्पोजल टोलीद्वारा निष्क्रिय पारिएको छ। नेपाल वायु सेवा निगमको जग्गा भाडामा लिएर सञ्चालन गरिएको सस्तो बजारका सञ्चालक र व्यापारी बीच विवाद भएको अवस्थामा बम समेत भेट्नुले स्थानीयहरू त्रसित समेत भएका छन्। तर बम कसले र किन राखिएको भन्ने विषयमा प्रहरी अनुसन्धान सुरु भइसकेको र यस्तो आपराधिक क्रियाकलाप गरी आम नागरिकलाई त्रसित बनाई शास्ति दिनेहरू चाँडै कानुनी कटघरामा आउने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले बताउनु भएको छ।
शङ्कास्पद वस्तु भनेर हामीलाई खबर आइसकेपछि हामीले के रहेछ भन्दा हामीले यहाँ प्रहरीको टोली, इन्सपेक्टरको टोली यहाँ पठाएको थियो। यो शङ्कास्पद चिज यो एक्सप्लोसिभ पनि हुनसक्छ होइन, आइईडी भन्छ, यो त्यो पनि हुनसक्छ। त्यो भएर हामीले यो बम डिस्पोजल स्पेसल टिम जुन आर्मीबाट आएको छ उहाँहरूले त्यसलाई डिफ्युज गर्नुभयो र यसभित्र के छ भन्ने कुराहरू अहिले उहाँहरूले त्यहाँ गएर चेक गर्नुहुन्छ। त्यसपछि थाहा हुन्छ यो एक्सप्लोसिभ हो कि होइन अथवा कुन व्यक्तिले कुन उद्देश्यले राख्यो भन्ने कुराहरू पनि त्यो हामी अनुसन्धान गर्छौँ र त्यसलाई कानुनको दायरामा ल्याएर हामी कडाभन्दा कडा कारवाही गर्छौँ।
के अनुमान गर्नुभएको छ अहिले?
र त्यसमा चाहिँ कसले के गर्यो भन्ने त्यो अनुसन्धान, प्रारम्भिक अनुसन्धानमा अब केही कुराहरू खुल्न आएको छ। त्यसलाई पछि हामी चाहिँ अनुसन्धान पश्चात हामी त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउँछौँ।
ठेकेदार साहब के यार, के तिमी जन्मिने बेला के पाएको थियो यार? ठेकेदार त पाएको थिएन। केटाकेटी बुढो होइन, जहिले तनावै तनाव यार।
जीवनै तनाव भयो।
मलाई देऊ क्या अब ठेका।
हो नि त। यता खुट्टा बाँध्नु त आकाश हुने क्या यता फेरि।
50 वर्षमा रिटायर हुन्छ, 70 वर्ष बाँच्छु, त्यो 20 वर्षमा के गर्ने?
20 वर्ष त इन्जोय गर्ने छ। के गर्नुहुन्छ त? त्यो दुःख जति गर्ने त अहिले गर्नुभएको त।
पैसा छैन यार, अनि काम गर्न झोला बोकेर हिँड्न परिहाल्यो।
त्यो त मेरोसँग आउँछ नि सर।
सकेसम्म धेरै बनाउनु पर्छ यो। पारिबाट जान्छु, पारिबाट जानुहोस्, पारिबाट बनाऊ है। हामीले खिच्न पर्ने खिचिसकेको क्या, मैले पहिलेको पनि आर्मीहरू उभिएको यताउता यसमा खिचिसकेको छु कि।
बर्खिला भयो भन्ला फेरि।
फेरि बर्खिला अब भन्छ फेरि। कहिले भयो धेरै खिच्नु पर्दैन।